कमाए जति छोडी जान्छौ, कमाए जति छोडी जान्छौ, हरिजी किन लानु छ र मरेर, हरिजी के पो लानु छ र मरेर। ज्ञान र भक्ति कुन साथमा जाने, ज्ञान र भक्ति कुन साथमा जाने, हरिजी राखौँ अझ दिलमा भरेर, हरिजी राखौँ अझ दिलमा भरेर। यो बसन्तमा जसरी जान्छ, यो बसन्तमा जसरी जान्छ, हरिजी रुखैका पात झरेर, हरिजी रुखैका पात झरेर। त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, हरिजी यो कालैको झर्मा परेर, हरिजी यो कालैको झर्मा परेर। जय राधे। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, हरिजी चिन्ने कोसिस गरौँ, हरिजी चिन्ने कोसिस गरौँ। शरीर त हाम्रो यही छुटी जान्छ, शरीर त हाम्रो यही छुटी जान्छ, हरिजी यही ज्ञान दिलमा भरौँ, हरिजी यही ज्ञान दिलमा भरौँ। जन्मिँदा देह कालीको थियो, जन्मिँदा देह कालीको थियो, हरिजी केही दिनमै भयो जवानी, हरिजी केही दिनमै भयो जवानी। दिनदिनै क्रमले हुनेछ वृद्ध, दिनदिनै क्रमले हुनेछ वृद्ध, हरिजी दिन दिनै जान्छ जवानी, हरिजी दिन दिनै जान्छ जवानी, हरिजी दिन दिनै जान्छ जवानी, हेर हरिजी दिन दिनै जान्छ जवानी।
हेलो, माताको यो अहिलेको प्रवचन पछाडि हाम्रो फोटो सम्मान कार्यक्रम हामीले राख्ने जमर्को गरेको छौँ र माताकै परिभाषा अनुसार यसलाई चाहिँ मैले सम्मान कार्यक्रम भन्दा पनि सत्सङ्ग जुन उहाँले भन्नुभएको छ, हामीले सत्य कुराको थालनी गरेका छौँ। त्यसमा आएर सहभागी गराउनु हुने जति पनि भक्तजनहरू हुनुहुन्छ र सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो माताको हातबाट चाहिँ सम्मान पत्र दिने हामीले जमर्को गरेका छौँ। र यस शुभ कार्यमा हामीलाई साथ दिनुहुने स्वर्गीय शर्मिला लम्साल गौतमको नाममा सुन्दर हरैचा 11 मोरङबाट बहिनी पशुपति गौतमको तर्फबाट रु 5005 रुपियाँ यस भागवत पुराणलाई सहयोग गरिदिनु भएकोले उहाँलाई ताली सहित सम्मान गरिदिनु हुन म सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्दछु र उक्त प्रमाणपत्र माताले प्रदान गरिदिनु हुने भएको हुनाले श्री पशुपति गौतमज्यूलाई अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। धन्यवाद। हामीले यो पुराण थालनी गर्ने बेलामा कसरी गर्ने भन्ने बडो विडम्बना थियो र आज तेस्रो दिन हुँदै गर्दाखेरि सबै सम्पूर्ण परिवारको मुखमा एउटा जुन हर्ष देख्न पाएका छौँ, त्यसले गर्दा म आफै पनि स्वयं पनि तपाईँको चाहिँ एकदम हर्षित पनि छु र सम्पूर्ण भक्तजनहरूको मुहारमा एउटा खुसी देख्न पाउँदाखेरि हामी पुराण समिति पनि ज्यादै खुसी भएको अनुभूति भएको छ हामीलाई। र लम्साल परिवारले अहिलेसम्म के यो पहिलो पुराण आयोजना गरेको हुँदा म सम्पूर्ण लम्साल परिवारलाई माताजीले जुन तपाईहरुलाई मार्ग देखाइराख्नु भएको छ त्यो मार्गमा लाग्न हुन, अर्थात् तपाईहरु आज आएर यहाँ जति पनि प्रवचन सुन्नुभयो, मैले सबैको अनुहारमा हेरेँ, स्वयं आफूले पनि अनुभूति गरेको चिज के हो भने यहाँ आउँदै गर्दाखेरि मैले प्राय सबैको अनुहारमा निन्द्रा देखेँ। त्यो निन्द्रा त्यसै आउँदैन, त्यो खुसीको निन्द्रा हो। त्यही निन्द्रा हराएर हामी बेचैनी भएर यहाँ आएको। यो प्रवचन यहाँ सुन्दै गर्दाखेरि अल्छी लागेर निन्द्रा लाग्यो भनियो, तर होइन, तपाईहरुको मन आनन्दित भएर निन्द्रा लागेको, घरमा लाग्दैन, चिन्ता छ, पीडा छ, त्यो बिर्साउन यहाँ आउनु भएको तपाईहरु। र सत्सङ्ग भन्नुभएको छ उहाँले भनेका प्रत्येक शब्दहरूलाई तपाईहरुले मनन गर्नुहोस्, हाम्रो मोक्ष त्यही छ। यो भन्दै म अर्को तपाईँको सहयोगदाता जसले यस पुराणलाई सहयोग गर्नुभएको छ, कुमार लम्साल, बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 1, उहाँले यस भागवतलाई रु 3005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यसैगरी बुढीगङ्गा वार्ड नम्बर 1 बस्ने तारानाथ लम्साल 5055 रुपियाँ दिएर यस पुराणलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। सहयोगी हातहरूलाई नमन गर्दै यस सम्मान कार्यक्रम अहिलेलाई यति नै र मेरो आग्रह सम्पूर्ण दाजुभाइ बन्धुहरूलाई के छ भने तपाईहरू सबैजना मोक्षको खोजीमा हुनुहुन्छ। हातलाई साँगुरो गरेर मोक्ष पाइँदैन भन्ने कुरो तपाईहरूले बुझिसक्नु भएको छ। पुराण 7 गतेदेखि लाग्यो, आज 9 गतेसम्म आइसक्दाखेरि सम्मान पत्र लिएर जानुभएकोले निन्द्रा निदाउँदै गर्दाखेरि हामी बेचैनी नहौँ भन्ने मात्र मेरो आग्रह हो तपाईँहरूलाई। र सबैजनाले हात उदार बनाउनु होला, हातभन्दा पनि उहाँले भने जस्तो मनलाई उदार बनाउनुहोस्, के छ छैन भन्ने कुरा आफैलाई सोध्नुहोस्, त्यही अनुसारले तपाईँहरूले चाहिँ पुराणलाई सहयोग गर्नुहोस् भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्री भक्तवत्सल भगवान को, समस्त दानवीर दाताहरूको, वत्सगोत्रीय समस्त कुलपितृहरूको, समस्त लम्साल बन्धुहरूको, सकल कर्ता परिवारको आफ्नो मन चित्तलाई खोलेर यस यज्ञलाई सफल बनाउनको लागि तन मन वचन धनद्वारा समर्पित भएर यहाँ आफ्नो दानको शुभेच्छालाई, शुभ भावलाई अर्पण गर्नुहुने सम्पूर्ण दानवीर दाताहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँहरूको सपरिवारमा आयु, आरोग्य, सुख, शान्ति, समृद्धिको प्रार्थना गर्दछौँ भागवत भगवानसँग। र सबै दानवीर दाताहरूको लागि एउटा मिठो भजनमा हामी सबैजना नाच्नेछौँ। अनि अगाडि कथा प्रसङ्गहरू अगाडि बढ्दैछन्। अब हामी वराह अवतार भगवानकै दिव्य प्रसङ्ग कथासहित अनि झाँकीमा पनि प्रवेश गर्नेछौँ। झाँकी पनि तयारी अवस्थामा रहिदिनु होला।
जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, मरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। के भर छ र एकैछिनमा लौ लौ छोडिन्छ संसार, मरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। जय हो। देख्ने आँखा छिप्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। छिप्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ, ए पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। धन सम्पत्ति यो मेरो नभन मरेपछि राधे लैजान्छु नठान एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नठान एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। हरि बोल, नाचो है नाचो राधे। आँखा लोभी मन पापी दिन धर्म छोडी को बाटो नहेर एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ, पापी किन धर्म छोडे, को बाटो नहेर एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ, हरे नाम जपन पार तरिन्छ, सधैँ हरे नाम जपन पार तरिन्छ। हरे।
श्री भक्त वैष्णव भगवान को, भागवत भगवान को। तृतीय स्कन्धमा शुकदेव स्वामीजीले उद्धवजी र विदुरजीको मिलनको प्रसङ्गलाई भन्दै हुनुहुन्छ। जब महाभारतको युद्धमा युद्ध हुन लाग्यो, कौरवहरूले आफ्नो पैतृक भाग सम्पत्ति पाँच पाण्डवहरूले पाउनुपर्ने जुन अंश थियो त्यो अंश दिन मानेनन्। युद्ध नगरिकन सिंहले रोपेको जति पनि भाग अंश सम्पत्ति पाँच पाण्डवलाई हामी दिँदैनौँ भनेर दुर्योधनले भरि सभामा फड्कारे। भगवान कृष्ण शान्तिदूत बनेर सम्झाउन जानुभयो, यस्तो भन्न हुँदैन, युद्ध गर्नु ठिक हुँदैन भनेर कति सम्झाउँदा पनि दुर्योधनले मानेनन्। उनले युद्धकै इच्छा गरे। मात्र 5 गाउँ देऊ न त 5 भाइलाई भन्दा के को 5 गाउँ, युद्ध नगरेसम्म सिंहले रोपेको जति ठाउँ पनि दिन्न भनेर दुर्योधनले यसरी भनेको सुनेपछि विदुरले पनि सम्झाउनुहुन्छ। विदुर भनेको त्यो राज्यको मन्त्री पनि हुनुहुन्थ्यो र काका सम्बन्धी पनि हुनुहुन्थ्यो। अनि आफ्नै काकालाई ए अझै 5 पाण्डवको पक्ष लिएर यहाँ मलाई सम्झाउन आउँदै हुनुहुन्छ, ठिक नलागे नबसे हुन्छ। हे बाबा, यी विदुर काकालाई मन्त्री पदमा किन राखिराखेको? हाम्रै नुन अन्न पानी खाने अनि त्यो 5 पाण्डवको पक्ष लिएर यहाँ बोल्न आउने काम छैन यस्तालाई। दुर्योधनको त्यो अवाच्य शब्द सुनेपछि विदुरजीले तिमीले मलाई के निकाल्छौ बाबु, म आफै यहाँ बस्न चाहन्न। यस्तो यो दुसङ्गतले, यो दुष्भावनाले भरिएको यो ठाउँमा, यो अन्याय अत्याचारले भरिएको ठाउँमा म आफै बस्दिनँ भनेर विदुरजीले आफ्नो धनुष बाण राजदरबारको द्वारमा राखेर त्यहाँबाट विदुरजी तीर्थ यात्रा गर्न भनेर जानुभयो। यो महाभारतको युद्ध आफ्नै दाजुभाइ आफ्नै दाजुभाइ आफै आफैमा लडेको, मरेको, मारेको कसरी हेर्नु, यो हेर्न म सक्दिनँ भनेर विदुरजी जानुभयो तीर्थयात्रामा। अनि विदुरजी यात्रा गर्दै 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 धेरै तीर्थाटनहरूको दर्शन गर्दै गर्दै जब वृन्दावनको यमुना तटमा आइपुग्नुभयो, हो त्यति बेला उद्धवजी जो भगवानका बाल सखा पनि हुनुहुन्थ्यो, द्वारकाको मन्त्रीको रूपमा पनि हुनुहुन्थ्यो, उद्धवजी पनि यमुना तटमा आइपुग्नुभयो। किन उद्धवजी आइपुग्नुभयो त भन्दा यता विदुरजीलाई थाहा छैन कि द्वापर युगको अन्तिम अन्तिमको यो समयमा भगवानले आफ्ना सारा लीला सम्वरण गरेर स्वधाम सवारी भइसक्नुभयो। अब पृथ्वीमा, यो धरतीमा भगवान श्री कृष्ण हुनुहुन्न, भगवान स्वधाम सवारी भइसक्नुभयो। उद्धवजी रोइरहनु भएको छ, मनभरि पीडा लिएर आइरहनु भएको छ। भगवानकै आज्ञाद्वारा उद्धव भगवानको चरण पादुका खराउलाई आफ्नो शिरमा धारण गरेर बद्रीनाथ धामतर्फ जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदा जो एउटा भक्तको बीच बाटोमा भेट भयो यमुना तटमा। विदुरलाई देखेर उद्धव पनि अत्यन्तै खुसी हुनुभयो। उद्धवलाई देखेर विदुरजी नतमस्तक भएर साष्टाङ्ग गर्नुहुन्छ, खुसी हुनुहुन्छ। हजुर त आफ्नो जीवन भगवानकै छत्र छायामा बिताउनु भयो। भन्नुहोस् मेरो प्रभु यदुवंशीका मालिक भगवान श्रीकृष्णको समाचार के छ? बिचरा उद्धवजी जसो तसो आफ्नो मनलाई सम्हालेर त्यहाँसम्म आइपुग्नु भएको थियो।
विदुरजीले भगवानलाई के छ, कस्तो हुनुहुन्छ भगवान, के गर्दै हुनुहुन्छ भनेर सोध्ने बित्तिकै मूर्छित भएर ढल्नुभयो, भगवानको वियोगको पीडा सहन नसकेर। अनि धेरै बेरपछि बिउजनु भयो, किन हजुर यसरी मूर्छा पर्नु भएको, के भयो? माता पिता वसुदेव देवकीलाई सन्चो छैन कि, दाजु बलरामलाई आराम छैन कि, भगवान कृष्णलाई नै केही गाह्रो कष्ट दुःख छ कि, के भयो, किन हजुर यसरी मूर्छा पर्नु भएको? उद्धव बोल्नै सक्नुहुन्न, निकै बेर मन भक्कानो परेको छ। अनि धेरै बेरपछि कृष्ण द्युमणि निम्लोजे गिर्णे स्वजगर्णेनः किं नो नः कुशलं ब्रूयां गतश्रीषु गृहे स्वहम्। हे विदुर, हे विदुरजी, यो अवस्था यस्तो आएको छ नि, हाम्रो कृष्ण रूपी मणि, कृष्ण रूपी तेज, कृष्ण रूपी सूर्य अस्ताइसकेको छ। यो धरतीबाट कृष्ण रूपी मणि, कृष्ण रूपी तेज गइसकेको छ धरतीलाई छोडेर। अब हाम्रा श्रीकृष्ण यो धरतीमा हुनुहुन्न। अब त यो धरतीलाई चारैतिरबाट कलिरूपी कालले आक्रमण गरिसकेको छ। त्यसैले यस्तो अवस्थामा म हजुरलाई कुन समाचार दिउँ, कुन कुशल मङ्गलको समाचार हजुरलाई सुनाऊ, कहीँ केही ठिक छैन हे विदुरजी। यति भन्दै भन्दै फेरि विलाप गरेर रुन थाल्नुभयो उद्धव। मनमा यति धेरै पीडा भइरहेको छ कि आज भगवानसँग खाने, खेल्ने, कुद्ने, सँगै सुत्ने, सँगै उठ्ने गरेर आफ्नो जीवन बिताएका उद्धवजी भगवान बिना एक्लो महसुस गरेर भगवानसँगको त्यो बिछोडको पीडालाई सहन गर्दै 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 आउनु भएको थियो। अनि विदुरजीले सोद्धा त फेरि उहाँको त्यो घाउमा फेरि नुन छर्के जस्तो भयो अरे के, खाटोलाई फेरि कोट्याए जस्तो भयो अरे, आलो भयो अरे घाउ फेरि। अनि उद्धवजी भन्नुहुन्छ, अब मलाई धेरै केही नसोध्नुहोस् है, जे सोध्न मन लागेको छ हरिद्वारमा जानुहोस्, त्यहाँ मैत्रेय नाम गरेका ऋषि हुनुहुन्छ। भगवान स्वधाम सवारी हुने बेलामा उहाँले पनि भगवानको दर्शन गर्नुभएको थियो र भगवानले त हजुरलाई पनि सम्झिनु भएको थियो। आहा, विदुरजी जस्ता भक्त भगवानलाई सम्झिने त धेरै हुन्छन् हेर्नुहोस्, तर भगवानले जसलाई सम्झिनुहुन्छ नि ती कति सौभाग्यशाली। विदुरजी भन्नुहुन्छ, विदुरजीलाई कसरी सम्झिनु हो? उद्धवजी भन्नुहुन्छ, जाने बेलामा हजुरको धेरै चर्चा गर्नुभएको थियो। ती विदुर जो भक्त आफ्नो केराको बोक्रामा पनि भाव प्रकट गरेर मलाई खुवाउनु भयो, उहाँको भावको ऋण मैले अझै तिर्न सकेको छैन। भगवानले यसरी सम्झिनु भएको थियो हजुरलाई। दुवै भक्त मिलेर यमुना तटमा भगवानका अनेक अनेक लीलाहरूको स्मरण गर्नुहुन्छ। हाम्रा प्यारा श्याम सुन्दर श्री कृष्णचन्द्र प्रभु भगवानका धेरै बाल लीलाहरूको स्मरण गर्नुहुन्छ। बंसी बजाते हुए किसी ने मेरा श्याम देखा, रास रचाते हुए